हेलो, नमस्कार यहाँ सम्पूर्णलाई। के छ, सन्चै हुनुहुन्छ? अनि म चाहिँ अहिले अब रातको 6 बजे लाग्छ नि त, त्यही भएर म चाहिँ यहाँनिर बाहिर नाइट ड्युटीको लागि जानु लागेको छु। अनि आज चाहिँ हाम्रो लास्ट डे हो, अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। आज चाहिँ हाम्रो लास्ट वर्ल्ड डेटको फाइनल, अब चाहिँ हाम्रो अफिसको काम सकिने भयो नि त, त्यही भएर। के छ बेबीहरू होइन? बेबी, कस्तो लागिरहेछ अब लास्ट दिन हुँदा? लास्ट दिन हुँदा रमाइलो लाग्यो अरे। अब के गर्नु, छुट्टिनु त उनीहरूलाई मतलबै छैन। पुकुलु?
आइसक्रिम।
आइसक्रिम कसले किन्दो? कसले किन्दो? उसले? मिठो छ? खाइदेऊ नि त एकचोटि, ग्वाम्मै खाइदेऊ। त्यो चाहिँ के खाएको? खाऊ लु, खाऊ, मोमो खाऊ, मोमो। अब यहाँनिर चाहिँ हाम्रो बन्दैछ, यसरी दिदीले बनाइन्छ, एकदम मिठो है। अनि खाना पाएपछि चाहिँ केटीहरू पुरै होइन, यसरी यहाँनिर चाहिँ हाँस्दै आइसक्रिम बगिसक्यो। वर्ष पछाडि चाहिँ नेवारीको लाफिङ खान लाग्छौँ हामी। पहिले चाहिँ हामी उता नक्सलमा हुँदाखेरि चाहिँ डेली खान्थ्यो, अब यहाँ चाहिँ धेरै पछि नेवारीको लाफिङ चाहिँ यस्तो छ है यहाँनिर चाहिँ। लाफिङ त। लास्ट दिन कस्तो हुँदैछ त तिम्रो? काम सकिने भयो, अनि खुसीले हो कि अब पीडाले हो कि साथीभाइ सबजना छुट्टिने भयो?
खुसीले होला, निन्द्रा लागिरहेको।
अनि के छ हौ बेबी डलहरू, लास्ट दिनको यात्रा कस्तो छ? आज चाहिँ अब हाम्रो लास्ट दिन हो होइन, बत्ती सत्ती नि छैन, सब चिजले धोका दिइरह, के भइरह यहाँ भन्नु त लु। र एकचोटि डान्स गरिदेऊ नि त केटीहरू, नाच्दै उफ्रिँदै, कम्प्युटर फुटे नि फुटोस्। अब यसको लागि चाहिँ क्षमा प्रार्थी गर्दै अब हामी चाहिँ लास्ट दिनलाई डान्स गर्ने हो। हँ? के अरे? के भनेको? दाउ पारेर भिडियो बनाउन आएको खै, बोल्दैन त कोही पनि। के भएको यस्तो? के हो यो? के हो यो यस्तो यो? के? चाउचाउ नखाइ हाने हाने चाहिँ बिचरा अब लास्ट दिन हो, एक दिन मात्रै हान्न पाउँछु भनेर ऊ चाहिँ होइन, केही छैन अब, ठिक छ नि त ऊ। अनि तपाईँहरूको के छ त खबर? ओ my God, के हो होइन, चस्मिस चस्मिस दुई ठाउँमा नि मित लाएर हो कि के हो? तातो पानी, चाउचाउ, अब यस्तो छ यहाँनिर चाहिँ काम चाहिँ हाम्रो यस्तो। अब खाजा खाने टाइम तपाईँहरू पनि भनिदिनु त, कति बजी हाम्रो? 2:30 बजीसम्म, अहिले 2 बजे छ हाम्रो चाहिँ ब्रेक टाइम। अनि यता पनि छ पुकुली मायाहरू, अब उनीहरूको पनि इन्टरभ्यू लिनु पऱ्यो नि त होइन, आइसकेपछि अब यति त छोड्नु भएन। ओ my God, कुर्सी पनि कत्रो ठुलो रहेछ भाइ यहाँ त। अनि हेलो मेरो पुकुली माया, यस्तो गर्दा थाहा छ पहिले यस्तो गर्दा?
अब छैन।
यस्तो यस्तो गरेर यसरी ढाँटमा यसरी हाल्थ्यो पहिले, अनि यस्तो। के छ ब्युटिफुल लेडी, खाजा खाने टाइम ठिक छ? 2 बजे? 2 बजे ठिक छ। अनि मेरो यहाँ पुकुली बहिनी चाहिँ यहाँनिर चाहिँ यस्तो खाजाको व्यवस्था गर्दैछ, काँक्रालाई चाहिँ काटकुट पारेर।
भयो होला है।
आज भोलि चाहिँ के अरे चक्कुको ऊ छ के अरे सर्टेज छ, त्यही भएर उसले चाहिँ कैँचीले काट्दैछ। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला होइन। अनि यतापट्टि, यतापट्टि हेर त, यस्तो मान्छेले देख्ने बित्तिकै कैँचीले काटेर दिन्छ भनेर सम्झिहाल्नु नि फेरि। म्याम, के खानुभएको?
हामी चाहिँ 2 बजे खाइरहेको छौँ, वाइ वाइ।
हजुर। वाइ वाइ अनि?
हेर्नुहोस् है गाइस, हामी त यस्तो खान्छौँ।
वाइ वाइ अनि? अनि आजको हाम्रो ड्युटी नि भन्दैछ न।
आज हाम्रो ड्युटी चाहिँ वर्ल्ड ट्रेडमा छ।
वर्ल्ड ट्रेडमा हाम्रो।
चाहिँ स्टक काउन्टिङ सकिएर चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ। अब मिलाउन मात्र बाँकी छ।
खाजा खाने टाइम हाम्रो भनिदिनु त।
2 बजे।
अनि तपाईँ नि भन्दैछ न, के छ खबर? आज चाहिँ अनि कुर्ताको मार्क सार्क त लागेको थिएन नि होइन? लागेको छैन भन्नु त? आज केही लागेको छैन भने त मुस्कुराहट कति धेरै छ ती। अनि भन्नु त मिल्थ्यो, एउटा कुराको भएको छ प्रब्लम आज नि म्यामलाई। अनि यता बेबी ठिक छ आज? अनि लास्ट दिन अनि कस्तो हुँदैछ त नि? निन्द्रा धेरै लाग्यो हो? अनि अर्को पुकुली के भयो तैँले चाहिँ किन थुस्किरहेको हो न? यति राम्री मान्छे किन थुस्के कि? लु खाऊ। उसको लागि भनेर चाहिँ म चाउचाउ र बिस्कुट दिँदैछु।
भन्नु बिर्सेछ।
नयाँ बिस्कुट। हेलो म्याम, यहाँ चाहिँ हाम्रो वर्ल्ड ट्रेडको म्याम हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब यहाँ चाहिँ आज काउन्टिङ हो नि त हाम्रो, त्यही भएर यहाँ सब खाजा खाने टाइम। अनि ब्युटिफुल लेडी, लिनुहोस् त हजुरको लागि। बिस्कुट कस्तो छ बिस्कुट?
अब त राति उठेर 2 बजे चाउचाउ खाने बानी लागेको छ, अब भोलि पर्सि पनि लाग्ने कि।
अब भोलि फेरि अनि सरलाई खोजेर अनि सर चाउचाउ खाउँ 2 बजे भन्नु होला नि, फेरि 2 बजे नभन्नु है।
फोन गरेर के सुन्न नानी, फोन गरेर सब चाउचाउ खाने बेला भएन।
है अँ फोन गरेर हेलो सर चाउचाउ खाने बेला भएन भनेर हो कि होइन भन्नु त? हो, त्यस्तो चाहिँ नभन्नु, तपाईँ पनि नभन्नु, फेरि निन्द्रा सुरु भयो के।
ओके।
म यता मेरो पुकुली बहिनीले चाहिँ आज यस्तो मिठो खानेकुरा खुवाउँछ कि कैँचीले काटेर काँक्रो खुवाइरहेछ। ठिक छ नि त, यतिको चाहिँ माया हुनु पऱ्यो नि त। ल खाँदै गर्नु है सबजना है। हजुरहरूको लागि भनेर चाहिँ मैले एकदम मिठो मिठो रसिलो बसिलो बास्ना आउनेवाला चाहिँ लिएर आइसकेको छु। ल टक्क लाएर सबजनाले यसलाई चाहिँ अनि चापचुप पारेर चाहिँ एकैछिनमा गारम गुरुम पार्नु पर्ने हुन्छ।
Thank you so much.
बास्ना त आएकै थियो।
बास्ना आएर अरू भइरहेको
मिठो खानु त, मिठो उता म्यामलाई दिनु। मिठो कुरो दामी दामी है, मिठो म्याम दामी। त खानु किन नखाएको, यो त थुस्केर मन लाग्यो।
खाइसकेँ मैले।
खासमा गाइज यो यस्तो छ कि मोटीलाई जति खायो नि पुग्दैन, त्यही भएर नि। अनि त्यही भएर नि रिसाइरहेको छ, चाउचाउलाई फर्स्टमा दिनु पनि लास्टमा भयो भनेर ऊ दुई राम राम दुध एउटा बोकेर बसिरहेको रहेछ।
छोइला।
छोइला, यो छोइला नि अब कहाँबाट आएको भन्नु त, कुन देशबाट आएको भन्नु यो छोइला?
अमेरिकाबाट, अमेरिका।
अमेरिकाबाट आएको छोइला भर्खरै डेलिभरी भएर यहाँनिर चाहिँ म्यामले चाहिँ सबलाई बाँडफाँड गरेर टक्क लाएर खाएको। यस्तो मिठो हो, my God, big fan भन्नु न। छोइला चाहिँ आएको चाहिँ विदेशबाट आएको, हातमा परेको परे चाहिँ के हुँदैछ?
यो अमेरिकाबाट दिउँसो पठाएको, नेपाल आइपुग्दा राति भयो गाइस।
उहाँले नखाने हाम्रो लागि भनेर यहाँ ल सरी बाबा, छोइला भेटेपछि त सब फालामफाल भयो त हौ। सबै यो चाहिँ हामीले खाएको है सबजना यहाँनिर।
मर्ने सबै
यहाँ गरे त छोइला खाँदैछु, छोइला। मोटी मान्छे खाउ खाउ। छोइला र चाउचाउ खाने हो, म सानी भन्दैछु न।
आज चाहिँ हाम्रो लास्ट काउन्ट गर्ने सकिसक्यो। मेरो पुकुली बहिनीहरू चाहिँ यसरी यहाँनिर चाहिँ मिलाउँदैछ होइन। अब म चाहिँ खाजा खाएर अनि यहाँनिर चाहिँ अब अलिअलि किलिकाला गर्दैछु बहिनी। खाजा खाने टाइममा बनाएको हो नि त। अब आज हाम्रो चाहिँ लास्ट दिन हो। आज लास्ट दिनको भिडियो चाहिँ यस्तै छ। मेरो पुकुली बहिनीहरू चाहिँ यहाँ यसरी मिलाउँदैछ होइन। हाम्रो यस्तै टक्क काउन्ट गरेर यहाँनिर चाहिँ यसरी अब हाम्रो चाहिँ सकिन लागिसक्यो। यहाँनिर चाहिँ निन्द्रा लाग्छ छैन भन्न त? निन्द्रा लागेन है। हो, यतिको चाहिँ हुनु पऱ्यो के, बहिनीहरूको जोस जागर यतिको चाहिँ हुनु पऱ्यो। ल राम यता पनि छ है, यता पनि छ है। हाम्रो पुकुली बहिनीहरू चाहिँ यसरी हाम्रो चाहिँ काउन्टिङ यसरी हुँदैछ। हेलो हेलो, अनि के ठिक छ? ओ अनि मेरो पुकुली बहिनीहरू काम सक्को सक्को। ओ my God, मिलाइदिएको पुरै जेन्ट्स सेक्सनमा आएर बक्सर सक्सर मिलाएर मलाई त देखाइ पो दियो बहिनीले त। ल ठिक छ नि त, अनि यो त चाहिने चिजै हो। अनि ठिक छ ठिक छ। अनि अब छुट्टी भइसकेको छ। छुट्टी कति बजे भयो हेर न त त्यहाँ घडी।
टाइम 4 बजेर
यस्तो सुनसान रातमा चाहिँ हामी यसरी यहाँ नजिक अब लागि परिरहेको छौँ। अब उसको साथी आएन नि त, त्यही भएर कुरिरहेको। यस्तै छ है हाम्रो जिन्दगी चाहिँ। अब के गर्नु त, रातको 12 बजी भयो भने हिँड्नु परेछ, 1 बजे भयो भने हिँड्नुपर्छ। जतिखेर काम सक्यो त्यतिखेर हिँड्ने। आज हाम्रो लास्ट होल डेट हो। अब अनि तपाईँहरूको लागि भनेर मैले मिठो मिठो एकदम राम्रो राम्रो चकाचक भिडियो बनाएको छु होइन, हेर्नु होला होइन।
निन्द्रामा पनि भ्लग गरिरहेको छु।
यस्तो छ यी। अब हामी चाहिँ यहाँ नजिक बसिरहेको छौँ। मेरो पुकुली बेबीको साथी यहाँनिर चाहिँ मिसिङ भयो क्या, त्यही भएर नि उसको साथीको लागि कुरेर बसिरहेको छौँ। अब हामी पनि सुइकिने अनि गएर फेरि म सिक्यो।
त्यो दिदी त उताबाट जाने अरे हौ।
सबैको अहिले अब रात भइरहेछ, अब हाम्रो चाहिँ उज्यालै छ। अब घरमा गएपछि हाम्रो नि रात हुन्छ है।
बाई।
हामी पछि भेट्नेछौँ है, by.
Okay bye.
अब चाहिँ हाम्रो है बल्ल छुट्टी भयो। छुट्टी भएर अब हामी चाहिँ जाँदैछौँ मेरो दिदीसँग। अब कहाँ कहाँ जान्छौँ भन्ने कुरा थाहा भयो। रुममै जान लागेको है। हामी हिँड्दै चाहिँ बाटो यस्तो छ कि रातको कति 4:30 5 बज्नु लाग्यो होला है।
आज चाहिँ हाम्रो लास्ट दिन, लास्ट नाइट वर्ल्ड ट्रेडमा।
4:30 भयो, काम छिटै सकियो अनि अहिले हामी घर जाँदैछौँ।
आएर पुरै खतरा छ त हौ। अन्त एक्लै हिँड्न पनि सकिने बाटो पो बनाउनु भएको छ है यसले त।
अब पश्चिममा भेटौँला।
जिन्दगी चल्न त चल्छ
जनकपुर जस्तो देख्यो त त्यहाँको त्यो धाम जस्तो क्या।
भनिदिनुहोस्, यति सुनसान रातमा दुईजना के गर्दैछ बाटो बाटोमा भनिदिनुहोस्।
भनिदिनुहोस्,
भनिदिनुहोस्, जनता जान्न चाहन्छ। जाने चाहिँ कता हो हामी? कहाँ यो? कहाँ यो बाबा?
कतै रहेछ, पुरै राति जस्तो रहेछ। मालिक दाइले यता पनि लाइट लगाइदिनु पर्यो
होइन? एक ठाउँ मात्रै लाएर भएन। खासमा भन्नुपर्ने यस्तो राति छ भने त बत्ती
सही बाटो आइरहेको छ कि छैन भन्ने कुरा चाहिँ थाहा भइरहेको छैन। हो, सही हो, ठिक छ, सही छ।
त्यही भएर हजुर आज रात
10 दिन हो आज, 10 रात।
10 रात गर्ने हाम्रो।
अहिले हामी गोपीकृष्णबाट भित्र छिर्यौँ। मेरो रुम जाँदैछु।
अब चाहिँ पुरुको रुममा आउन लाग्यो। अब सधैँ चाहिँ अब आएर अनि खुसी हुँदै जान्थ्यो भोलि भेट्नु भनेर। अब आज चाहिँ लास्ट दिन हुने हो, त्यही भएर अब भेट त हुन्छ नि, त्यही पनि अब आज गयो भरे बेलुका फेरि भेट भइहाल्छ भन्ने त हुँदैन नि त। त्यही भएर अब अहिले चाहिँ अब अलिकति यस्तै हो, अब के गर्नु त। मैले चाहिँ पछाडि क्यामेरा बोक्न लाएर अनिमा चाहिँ अगाडिबाट गफा हान्दै हिँड्ने दिन त अब आइ नै हाल्छ होइन। त्यही पनि अब अलिकति भन्न बित्तिकै हुँदैन नि त, त्यही भएर त्यही टेन्सन छ। त्यही भएर अब के भन्नु यस्तो चाहिँ अब हाम्रो आजको चाहिँ यस्तै भयो, रमाइलो पनि भयो, काम पनि भयो, सब चिज भयो। अब चाहिँ हामी छुट्टिने दिन पनि आयो, यस्तै छ। अब दुःख पीडा धेरै अब छ भन्नु हुँदैन, यस्तै छ।
यस्तै छ।
जिन्दगी चल्न त चले पिरै पिरमा होइन त।
हेर्दै गरौँला, आउँदै गरौँला, लाइफमा हेर्दै गर्नु होला।
अरू यस्तै छ। अनि मेरो फुरूको बेबी, पुकुली बेबी कस्तो लाग्यो त तपाईँहरूलाई? उसलाई पनि मैले त 2 दिनमै भ्लगर बनाइदिइसकेँ नि त। अनि गफ दिन त अनि अब सङ्गत कसको थाहा छ तपाईँहरूलाई?
क्यामेरा समात्नु नजान्ने मान्छे म क्यामेरा समात्न पर्फेक्ट भइसकेको छु।
अनि अनि त्यस्तो हुन्छ है, अनिमाको सङ्गत गरेपछि चाहिँ तपाईँहरू पनि गफ नगर्ने नगर्ने।
तपाईँहरू पनि आउनु होला, सङ्गत गर्नु होला,
अनि म जस्तै गफाडी हुनु होला भन्नु न।
भ्लगर बन्नु होला।
ऊ चाहिँ खासमा धेरै बोल्दैन, त्यही पनि म चाहिँ जबरजस्ती बोल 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 भनिरहेको हुन्छु नि त, त्यही भएर बिचरा बोलिरहेको हुन्छ। यस्तै छ।
अब नेक्स्ट विक भेटौँला पश्चिम जाने बेलामा।
ओके ल, फाइनल्ली अब हाम्रो आजको यात्रा सँगै हाम्रो 9 दिनको 10 दिनको यात्रा चाहिँ यसरी नै अब सक्यो।
यसरी नै समाप्त हुन्छ।
अनि ऊ र म चाहिँ यहाँ नजिक उसकोमा आएर अब ऊ चाहिँ यहाँ नजिक रुममा गएर फुपू गर्छ, म पनि रुममा गएर फुपू गर्छु। अनि यस्तै छ हाम्रो 9 दिनको यात्रामा चाहिँ मैले भ्लग जम्मा दुईवटा तिनवटा हालेको छु, किनकि अरू बेला त हामी बिजी थियो है, बिजी भएर गर्ने पाइनँ।
बिजी थियौँ।
जब खाली हुँदा चाहिँ बनाएको भिडियो।
अनि कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो भिडियो? भन्दै तिमी अब।
Okay, bye bye. के भनौँ?
भन्दै हेरिदिनु भएकोमा।
हाम्रो भिडियो हेरिदिनु होला अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
हेरिदिनु भएकोमा। Thank you.
Thank you for watching.
Bye bye.
Bye. See you soon.